विद्यालयको गाडीहरू, स्कुलका गाडीहरूले पनि स्पिड चाहिँ कन्ट्रोल गर्न पर्ने छ। स्पिड यो विद्यालयको गाडीहरूलाई नै हामीले सम्झाउँदैछौँ।
23 नम्बर रोड त सबभन्दा चाहिँ अहिले डेन्जर अवस्थामा छ के।
अहिले कस्तो राम्रो छ बुवा? अहिले राम्रो छ या कस्तो छ?
अहिले कसरी राम्रो हुने? यति लापरवाही यो म नेपाल पूर्व मेची महाकाली घुमेको छु, तर यहाँ जस्तो लापरवाही ड्राइभरले चाहिँ कहीँ पनि चलाएको मैले भेटाइनँ।
सबभन्दा बढी समितिको 23 नम्बर रुटको समितिको कमजोरी हो।
समितिको कमजोरी भन्दा नि समिति त निकै बलियो छ यहाँको भन्ने।
समिति पैसाको बोझले मात्रै बलियो भएर हुन्छ भने क्या।
ढोकाहरू प्रपर लगाएको हुनु पर्यो, व्यवहार राम्रो गरेको हुनु पर्यो है। ओभर स्पिड गर्ने, साउन्ड बजाउने ती कुराहरू गर्नु भएन। र उहाँहरूलाई राम्रोसँग बच्चा बुढाबुढी अलिकति अशक्त हुनुहुन्छ उहाँलाई राम्रोसँग सहयोग गरेर ठाउँसम्म चढाउने ओह्राल्ने कुरामा।
23 नम्बरको गाडीहरूले आगो लगाइदिन्छ। जसको घरमा यो घटना भएको नि त्यसलाई मात्रै थाहा छ यो पीडा।
गाँजा गोटी खाएर चलाउँछ।
समितिले सबभन्दा बढी कमजोरी 95% समितिको कमजोरी, समितिको पैसाको पोच, पैसाले मात्रै समिति राम्रो भएर हुन्छ र?
जुन विद्यालयको गाडीहरू, स्कुलका गाडीहरूले पनि स्पिड चाहिँ कन्ट्रोल गर्न पर्ने छ। स्पिड यो विद्यालयको गाडीहरूलाई नै हामीले सम्झाउँदैछौँ। प्रिन्सिपल अब हामी नगरपालिका मार्फतै ती गाडीहरूले पनि अलिकति कन्ट्रोल गर्नुपर्ने छ। अब अहिले हामीले यो पब्लिक गाडीलाई त भनि नै राखेका छौँ, विद्यालयको गाडीहरू पनि स्पिड बढी छ। बच्चा बोकेको गाडी उहाँहरूले ढोका लाउनु पर्ने छ। तपाईँहरूको लागि नै हो यो सुरक्षा भने सबै तपाईँ हाम्रो पनि केही न केही पहल चाहिँ हुनुपर्छ। हामी पेसेन्जर पनि चढ्ने मान्छे अलिकति राम्रोसँग, जस्तो हामी यो ढोकामा बस्यौँ हामी आफै असुरक्षित हुन्छौँ, हाम्रो यात्रामा समस्या आउँछ भने चाहिँ तपाईँहरू पनि अलिकति राम्रोसँग ठाउँ छ कि छैन, के छ गाडीको अवस्था हेरेर पनि चढिदिनु पऱ्यो। र अर्को कुरो उहाँहरूको व्यवहार केही गलत भयो भने यति नम्बर गाडीबाट हामीलाई यो खालको व्यवहार भयो, यस्तो भयो भनेर हामीलाई चाहिँ तुरन्त तपाईँहरूले भनिदिनु होला है। र यो म्युजिक बजाउने, गाडीमा एकदमै ठुलो साउन्ड गरेर हिँड्ने, तपाईँहरूको समस्या तुरन्त भन्नु पर्दाखेरि नसुन्ने हुन्छ। त्यो कुराहरू ढोकामा बस्दाखेरि चाहिँ कहिले पनि यो ढोका चाहिँ लागेको हुनु पऱ्यो। जुन ठाउँमा रोकिने हो त्यो ठाउँमा मात्रै ढोका खुल्नु पऱ्यो। यदि त्यस्तो गऱ्यो भने तपाईँले बाबु भाइ ए ढोका लगाऊ भनेर हजुरहरूले यदि उसले लगाउँदैन भने, यदि मान्दैन त्यस्तो खालको व्यवहार गर्छ भने सकेसम्म उसले लाउँछ, हामीले भनेको छौँ। यदि त्यस्तो तपाईँले भन्दा पनि तपाईँहरूको माथि व्यवहार गलत भयो भने गाडी नम्बर सहित हामीलाई भनिदिनु है। ल तपाईँहरूको।